नमस्कार। आज हामीसँग संवादको लागि धर्मगुरु पुष्पराज पुरुष हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु।
आरामै हुनुहुन्छ गुरु? जङ्गलमा शान्तसँग काठमाडौँ निहाल्दै बसिराख्नु भएको छ।
अब हाम्रो आदतै यस्तो भइसक्यो भनौँ न, हामीले खोज्ने नै यस्तै एकान्त ठाउँ, शान्त ठाउँ, प्राकृतिक।
हजुर, गुरुहरू प्रकृतितिर धेरै रमाउँछन् है गुरु?
हाम्रो वैदिक परम्परा भनेकै प्राकृतिक परम्परा हो, पञ्चतत्त्वसँग सम्बन्धित परम्परा हो, तत्त्वसँग रिलेटेड परम्परा हो।
हजुर हजुर
त्यही भएर हामीले प्रकृति जुन ऊर्जाले बनायो त्यो ऊर्जामा आफ्नो ऊर्जालाई लगेर एकाकार गर्न खोज्छौँ।
हजुर। कस्तो महसुस हुन्छ गुरु प्रकृतिसँग जङ्गलमा बस्दाखेरि र सहरमा बस्दाखेरिको फरक?
अनि सहरमा बस्दाखेरि मन र बुद्धिले खासै काम नगरे जस्तो लाग्छ, त्यहाँ चाहिँ उयो कपी क्याट मात्र हो।
हजुर हजुर
यता बस्दाखेरि चाहिँ एक किसिमको प्राकृतिक तरङ्गहरू अनुभूति हुन्छ।
हजुर।
साधना गर्नलाई पनि प्राकृतिक ठाउँै राम्रो हुन्छ, ध्यान योग गर्नलाई पनि प्राकृतिक ठाउँै राम्रो हुन्छ, ऊर्जाको लेभलै अलग हुन्छ।
आज हामी गुरुसँग राजनीति देशको र वर्तमान राजनीति, पहिलेको पुराना दलहरूको जुन नेपालमा उहाँहरूले गरेको व्यथिति थियो, उहाँहरूले गरेको चाहिँ कुसंस्कार थियो र पछिल्लो नयाँ आउनेहरू गुरुहरूले पनि अब नयाँ आउनुपर्छ, पुरानोहरू विस्थापित हुनुपर्छ भनेर भनिराख्नुहुन्थ्यो।
हावापानी
आज त्यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिले चाहिँ अहिले निकै चर्चाको विषय सुदन गुरुङ गृहमन्त्री भइसकेपछि नारायणहिटी दरबार काण्डको फाइल खोल्छु भनेर उहाँले चाहिँ पहिलो निर्णय नै गरे। यो नारायणहिटीको फाइल, नारायणहिटी दरबार हत्याकाण्ड र त्यो फाइल चाहिँ उहाँहरूले खोल्न सक्ने र त्यसको सुल्झाउन सक्ने वास्तविक तथ्य चाहिँ के हो गुरु?
मलाई चाहिँ लाग्दैन होइन, किनभने शासकको खुट्टी देख्दै चाल पाइन्छ भनिन्छ नि। किन शासकको खुट्टी देख्दै चाल पाइन्छ भने चाहिँ के हो भने, अब जो मान्छे आफै एनजिओ आइएनजिओ मार्फत भिख मागेर रोजीरोटी चलाइरहेछन्, आफैले काम गरेर एउटा काम गरेर मैले कमाएँ भन्ने क्षमता छैन, हैसियत छैन र उनीहरूको गतिविधिहरू एउटा संस्कारी छैन, धर्म राजनीति सबै कुराहरूलाई बुझेको अनुभव छैन, भर्खरका अल्लारे युवाहरू हुनुहुन्छ, उहाँहरूले त मलाई यो सबै कुरो सिक्नलाई पनि 4-5 वर्ष लाग्छ जस्तो लाग्छ होइन।
हजुर हजुर
अनि अनुभव भएका मान्छेहरू त पटक पटक असफल भए भने अनुभवै नभएका एनजिओ आइएनजिओले पालेका गलत स्कुलिङ, किन एनजिओ आइएनजिओले नेपालमा सबैभन्दा बढी गलत स्कुलिङ गरेको छ, गलत स्कुलिङबाट हुर्केकाहरूले यो सबै न्याय गर्न सक्छन् जस्तो मलाई लाग्दैन।
हजुर
तैपनि उहाँहरूले कोसिस गरेको कुरामा मैले चाहिँ शङ्का र विश्वास दुइटै हेर्छु।
हजुर
यो कसलाई न्याय दिन र कसलाई अन्याय गर्नलाई गरिया डिजाइन हो भन्ने चाहिँ अब अनुमान लाउन सकिँदैन। जस्तो अनि अब उहाँहरूले छानबिन समिति बनाउँदा कस्तो तहको छानबिन समिति बनाउनुहुन्छ, छानबिन समितिका सदस्यहरूको ब्याकग्राउन्ड के, नागरिकले छानबिन समितिले शक्ति केन्द्रको इसारामा रिपोर्ट बनाउँदैनन् भन्ने आधार के, कि नेपालमा चाहिँ एउटा वडा लेभलमासम्म शक्ति केन्द्रको प्रत्यक्ष हस्तक्षेपहरू देखिया हुनाले अहिले शासकहरूले गरेका हरेक कुराहरूलाई विश्वास गरिहाल्ने खालको वातावरण छैन।
हजुर।
जुन छानबिन समिति बन्छ, नारायणहिटी मात्र होइन सम्पूर्ण छानबिन समितिहरू जुन बन्छ, उहाँ आफैले आफैलाई छानबिन समिति गराएको त अब प्रश्नमाथि प्रश्न भयो भने पारदर्शिता त्यो अब पब्लिकलाई त्यस्तो चित्त बुझेन नि।
पारदर्शिता देखिएन।
1-2 महिना राजीनामा दिएर फेरि आउँदाखेरि चाहिँ ल साँच्चै हो रहेछ भन्ने खालको त्यो गतिविधि रिपोर्टहरू के के चाहिँ सार्वजनिक भयो र होइन। सुदन गुरुङलाई जे जे आरोप लागेर उहाँले राजीनामा दिनुभएको थियो, पछि के के प्रमाणित गर्नु भन्ने कुरो थाहा भएन। उहाँहरूले अब राम्रो हृदयले काम गर्न खोजेको हुनसक्छ, तर नेपाल त्यस्तो छैन।
हजुर
यहाँ यति धेरै शक्ति केन्द्रहरूको चलखेल हुन्छ कि त्यहाँ जस्तो मलाई अनुभव छ, योभन्दा अगाडि केही क्रान्तिकारी प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले आफ्नो कोर ग्रुपको सदस्यसँग बसेर हामीले सोचेभन्दा अलग रहेछ देश, हामीले बनाउनु खोजे जस्तो बनाउन नसक्ने खालको अवस्थामा रहेछ देश, बर्बाद भयो भनेर चित्त दुखाएर गुनासो गरेको रिपोर्टहरू पाइन्थ्यो कि।
हजुर हजुर
त्यस्तै अब त्यो अनुभव बिना जोसले गएर कुर्सीमा गएर म यसो गर्छु उसो गर्छु भन्नु त ठिकै भयो, तर त्यसले कसलाई न्याय गर्न खोज्या कसलाई अन्याय गर्न खोज्या र भोलि शक्ति केन्द्रको इसारामा काम हुँदैन भन्ने ग्यारेन्टी चाहिँ अहिलेको सरकारले कसरी दिने भन्ने कुरा चाहिँ हो।
हजुर
अब एउटा नेपालको गलत परम्परा चाहिँ के छ भने माओवादीले गलतै गरे पनि माओवादीका समर्थकले ठिक हो भनिदिने र काङ्ग्रेसले गलतै गरे पनि काङ्ग्रेसका समर्थकले ठिक हो भनिदिने, रासोपाले गलतै गरे पनि रासोपाका समर्थकले ठिक हो भनिदिने चलन चाहिँ देखिसक्यो।
हजुर हजुर
किन अहिले रासोपाका समर्थकहरूले विरोधीहरूलाई खेदेको गाली गरेको चाहिँ त्यो हिजो काङ्ग्रेस कम्युनिस्टको चरित्रभन्दा फरक छैन।
हजुर
त्यो चारित्रिक रूपमा एउटै देखिसकेपछि जो के अरे निष्पक्ष पब्लिक हुन्छ उसले चाहिँ त्यो आस्था राख्दैन।
हजुर। राजेन्द्र लिङ्गदेनले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा गएर राजावादीहरूले पनि हो तपाईँहरूलाई भोट हालेको, तपाईँहरूले राजा ल्याउनुहुन्छ भनेर नेपाली जनताहरू ढुक्क छन्, के गर्नुहुन्छ त्यो तपाईँको सोच चाहिँ के छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो सँगसँगै भोलि अथवा पर्सि 23 गते सरकारको 100 दिन पुग्दैछ, त्यही दिन चाहिँ राजा ज्ञानेन्द्रको जन्मदिन पनि छ।
त्यो सँगसँगै नारायणहिटी दरबार सरसफाइ गरिरहेको कुरो बाहिर आएको छ नेपाली सेनाले र त्यहाँको हेरचाह गर्ने मान्छेहरूले। कतै यो सरकारले राजासँग संवाद गरेर संवैधानिक राजतन्त्र यो देशको लागि अपरिहार्य छ भनेर राजा ल्याउन खोजेको त होइन कि गुरु?
मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले त्यस्तो अहिलेसम्म कुनै सूचना पाएको छैन कहीँबाट पनि।
हजुर
अब हामी आधिकारिक ठाउँमै छौँ, त्यस्तो सूचना कसैले पनि दिएको छैन।
हजुर
र अहिले जुन संविधानलाई चाहिँ जुन किसिमको कानुन बनाएर 72 सालको संविधान रक्षक बन्ने जुन ठेक्का लिँदैछ यो सरकारले, त्यो देख्दाखेरि विचार विरोधीहरूलाई पनि दबाउन खोजेको देखिन्छ।
हजुर
किनभने राजनीतिमा कुनै पनि विचार बोक्न पाइन्छ र कुनै पनि विचारलाई स्थापित गर्न पाइन्छ, तर वैचारिकै निषेध जस्तो 72 सालको संविधानलाई विरोध गर्न नपाइने, 72 संविधानको विरोध गर्नु मान्छे राज्यद्रोह जस्तो अपराध मान्ने होइन, त्यो किसिमको कानुनकोहरू ड्राफ्ट गरेर देख्दाखेरि मलाई त्यो राज संस्थालाई अहिले समेट्ने योजना बन्यो जस्तो लाग्दैन।
हजुर। ठ्याक्कै गुरुले भने जस्तै अहिले त अर्को कुरो के पनि सुन्न आएको छ भने पत्र पत्रिकाहरूमा ठ्याक्कै त्यो आधिकारिक हो होइन त्यो त अब 2-4 दिनपछि थाहा हुने कुरो हो, तर यो सरकारले गणतन्त्रका विरुद्धमा बोल्नेहरूलाई 25 वर्ष थुन्छु भनेको राजावादीहरूलाई अब चाहिँ गणतन्त्रका विरुद्धमा तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूले चाहिँ आवाज बोल्यौ भने तिमीहरूलाई 25 वर्ष थुन्छु भनेको त होइन कतै गुरु?
त्यो हुनसक्छ। किन हुनसक्छ भने जस्तो राजेन्द्र लिङ्गदेनले भनेको कुरालाई नि म जोडेर भन्न चाहन्छु।
हजुर
अब वर्षौँदेखि राजाको नाममा आन्दोलन गरिरहेका समूह, राप्रपामा लागेका समूहहरूले चुनावको बेलामा बालेनले राजा ल्याउँछ भन्दै राप्रपाको विरुद्धमा क्याम्पेन गरे।
हजुर
त्यो कुरो तपाईँ हामी सबैलाई थाहा छ।
हजुर
त्यो राजेन्द्र लिङ्गदेनलाई पनि थाहा हुने कुरो भएको पार्टी अध्यक्ष भावनाले।
हजुर
र राप्रपाको रेगुलर 5-6 लाखको भोट त रेगुलर छ नि त, पहिलेदेखिको एउटा आफ्नै विरासत छ नि त 5-6 लाखको भोट।
हजुर हजुर
त्यो भोट घटेको खास कारण चाहिँ के छ भने राजाको वक्तव्यलाई अतिरञ्जित गरेर स्पेसली दरबारियाहरू, दरबारिया भने चाहिँ राजा होइन क्या, बुहारीका पक्षबाट चल्ने, छोराका पक्षबाट चल्ने, ज्वाइँका पक्ष, सालाका पक्ष, अब श्रीमतीका पक्ष, राजाका नातागोताका पक्षहरूबाट एउटा एउटा रिलेसन बनाएर भतिजीका पक्षबाट चल्ने अभियन्ताहरू हुन्छन् क्या।
हजुर हजुर
तिनीहरूले सामाजिक सञ्जालमा बालेनको पक्षमा वकालत गरेको, राप्रपाको विरोध गरेको, अब हिन्दू राष्ट्र राज संस्था भनेर जीवन्त लडिरहेको पार्टीकै विरुद्धमा बोल्ने हिम्मत गरेको भनेपछि त त्यहाँ कसै न कसैले उनीहरूलाई सूचना त मेनिपुलेट गरेको छ नि त, त्यो गलत किसिमको हौवा त पिटाएको छ नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँहरूलाई राजावादीहरूले पनि भोट हाले हुनाले गएर देखाउनुहोस् भनेर एक किसिमको चुनौती हो त्यो। त्यो भोट हाल्ने समर्थकलाई पनि चुनौती हो, स्वयं बालेन सरकारलाई पनि चुनौती हो त्यो।
अरूले त अरू
किनभने राजेन्द्र लिङ्गदेन चाहिँ राजालाई मन पराउँछ, हिन्दूलाई मन पराउँछ भनेर पटक पटक परीक्षा दिनुपर्ने, नयाँ नयाँ कहाँबाट कसले कसरी कहाँबाट कसरी तयार पारेर कसरी समाजले स्वीकार गरेका व्यक्तिहरू चाहिँ एकदम आदर्शवादी ठान्ने नेपाली समाजको जुन भ्रम छ, जस्तो 46 सालमा काङ्ग्रेसलाई त्यसै गरी मसिया माने, त्योपछि मालेबाट एमालेपछि एमालेलाई त्यसै गरी माने, पछि माओवादीलाई माने, अहिले रासोपालाई माने भनेको नेपाली जनताको जुन अस्थिर चरित्र छ नि, न वैचारिक निष्ठा छ, न सिद्धान्त छ, न केही सोच छ, नयाँ भन्ने बित्तिकै भइहाल्छ भने नयाँ अनुभव भएका मान्छे त असफल भएको ठाउँमा अनुभव भएको डाक्टरले असफल भएको अपरेसन नयाँ डाक्टरले कसरी गर्छ होइन?
हजुर हजुर
भनेपछि सामान्य एउटा ज्ञान पनि नराखिकन भोट हाल्ने जुन जमात छ नि विभिन्न स्वार्थमा, मेन त सरकारले नै हाम्रो सबै ठेक्का लिइदिनुपर्छ भन्ने खालको जनताको जुन मानसिकता छ, त्यो मानसिकताले गर्दा जुन राजनीतिमा अहिले अराजनीति भइरहेछ त्यसको श्रृङ्खलामा चाहिँ राजेन्द्र लिङ्गदेनले एउटा सन्देश दिन खोज्नु भएको हो। अब बाँकी रह्यो, अब अर्को पोजिटिभ एङ्गलबाट हेरौँ, यही सरकारले राष्ट्रिय एकताको सूत्रधार खोजेर राजनीतिक दलको त जस्तो अर्को चुनाव आउँछ, राजसभा कुन अवस्थामा जान्छ उहाँहरूलाई नै, उहाँहरूको नै हातमा हुँदैन नि त।
हजुर
किनभने अहिले 100 दिनमै लगभग 10-12वटा आरोप त विपक्षीहरूले सधैँ नारामा लिएर जान मिल्ने गरी लागिसक्यो नि त।
हजुर
मान्छे त्यस्तै आरोप थपिँदै जान्छन्, अबको 2-4 वर्षमा त आरोप थपिँदै जान्छन्, आन्दोलन बलियो हुँदै जान्छ। जहिले पनि नेपाली समाज चाहिँ सत्ता विरोधी छ, सत्तामा बसेको मान्छेले चाहिँ के के न खायो के के न गर्यो भन्ने खालको एउटा धारणा बनाउँछ नेपाली समाजले।
हजुर मानस
अनि त्यतिखेर फेरि विद्रोहमा जान्छ समाज, फेरि धर्मको नाममा विद्रोह हुन्छ, राजाको नाममा विद्रोह हुन्छ, सङ्घीयताको नाममा विद्रोह हुन्छ। त्यसलाई राष्ट्रिय सहमति बनाउँ भनेर राष्ट्रिय स्तरबाट आएका सुझावहरूलाई सङ्कलन गरेर उनीहरूले त्यो गर्न खोज्या हो भने अहिले नारायणहिटी सफा गर्दैमा त्यो त अब के अरे सङ्ग्रहालय हो, फोहोर भयो होला सफा गरे होला नि होइन, त्यो सफा गर्दैमा कुनै एउटा समूहले जबरजस्ती राजा ल्याइदिँदैमा, कुनै एउटा समूहले संविधान संशोधन गर्दैमा विरोध हट्दैन।
हजुर हजुर
त्यसको लागि चाहिँ राष्ट्रिय सहमतिको लागि पहिले आह्वान गर्नुपर्छ। निश्चित बुँदाहरू राज्यले ड्राफ्ट गरेर के अरे 10वटा 20वटा 30वटा बुँदामा हामी संविधान संशोधन गर्छौँ भनेर प्रस्ताव गरेर राष्ट्रिय सहमतिको लागि राजनीतिक दलभन्दा बाहिर पनि त जस्तो धार्मिक समाज त राजनीतिमा भाग लिँदैन, तर धार्मिक गुरुहरू प्रतिनिधिहरू त छन् नि त, उहाँहरूको पनि समर्थन लिएर विभिन्न जात जातिहरू चुनाव जितेर नआउलान् तर उनीहरूका पनि असन्तुष्टि छ नि त, उनीहरूलाई पनि लिएर एउटा राष्ट्रिय सहमतिको लागि सबै तह र तब्काको एउटा राष्ट्रिय सहमतिको संयन्त्र बनाएर त्यो संयन्त्रले गरेका निर्णयले संविधान संशोधन भयो भने विद्रोह कम हुन्छ।
हजुर हो
नत्र एउटा पार्टीले, एउटा समूहले, एउटा जमातले आफूलाई मन लागेको कुरो गर्दैमा अर्को फेरि राजनीति परिवर्तन हुँदाखेरि परिवर्तन हुँदैन भन्ने हुँदैन।